Welcome to Raj Magar ब्लगमा तपाईँ सबैजनालाई welcome भन्न चाहन्छु होइन। के छ, आरामै हुनुहुन्छ? सबै आरामै हुनुहुन्छ होला पक्कै पनि होइन। र सो आजको ब्लगमा चाहिँ तपाईँलाई एकदम विस्तृत जानकारी दिन चाहन्छु। सो राज मगरको ब्लगलाई चाहिँ यदि नयाँ साथी हुनुहुन्छ भने मेरो राज मगरको ब्लगलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई दबाइदिनुहोस्, जो कि मेरो भिडियोहरू तपाईँको टेलिफोन या मोबाइलमा चाहिँ सरक्क आओस् र तपाईँले हेर्न मिलोस् भन्दै आजको ब्लगलाई चाहिँ मैले यहीँबाटदेखि स्टार्टिङ गर्दैछु। र सो हामी चाहिँ अहिले साँझको पक्षमा चाहिँ यहाँ यसो बाहिरको लोकेसन कस्तो छ के छ, रुममा बस्नुभन्दा पनि बाहिर यसो घुमौँ फिरौँ भनेर चाहिँ हिँडिरहेछौँ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 8 बजिरहेछ, साँझको 8 बजिरहेछ। र हेर्नु न तपाईँले रोमानिया देख्नु भएको छ, साँझको 8 बजे पनि यस्तो यहाँ घाम लागिरहेछ भनेपछि हाम्रो नेपालमा त अहिले रात परिसकेको छ नि त। ल त्यही भन्न चाहन्छु। बाँकी कुरा मैले विस्तृत जानकारी म दिने नै छु। अहिलेको लागि चाहिँ म तपाईँलाई फेरि नेक्स्ट ब्लग यसो जाऊँ। हजुर नमस्कार, फेरि पनि तपाईँलाई मेरो ब्लगमा फेरि पनि स्वागत गर्दै अहिले तपाईँलाई यस्तो फुल देखाउँदैछु। यो फुल चाहिँ के को होला भन्नु त, यहाँ यो फुलबाट चाहिँ जुस बनाउँछन् भन्छन् रोमानियामा है। कस्तो जुस बन्छ त्यो थाहा छैन। र साथीहरू अब यहाँको माहौल यस्तै छ, हेर्नुहोस्। यो नजिकको एउटा होटल हो, ठुलै होटल हो, यो 5 स्टारको लेभलकै होटल हो। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मान भाइ चाहिँ अगाडि हुनुहुन्छ। र बाँकी हेर्नुहोस् कति हरियाली छ नि त सर तपाईँको। हाम्रो चाहिँ अहिले यहाँ 8 बजिरहेछ र पनि ठिकै छ, माहौल उज्यालै छ भन्नुपर्छ। ल तपाईँलाई म धेरै मोबाइल भिडियोलाई धेरै नलम्बाइकन म आफ्नो पोइन्टतर्फ जान्छु है त। र स्पेसल नेपालदेखि आउन खोज्नु भएको छ नेपाली साथीभाइहरू, सो आउनुहोस्, welcome छ तपाईँहरूको लागि, एकदम राम्रो छ रोमानिया। हाम्रो नेपालमा पहाडी क्षेत्रमा बस्ने, हामी पहाडी क्षेत्रको अलिकति जाडो मौसम, जाडो क्षेत्रमा बस्ने मान्छेको लागि चाहिँ एकदम सुइटेबल छ यहाँको मौसम। तर अहिले हामी चाहिँ तराईतिर बस्ने मान्छेलाई एउटा गर्मी माहौलमा हुर्केको मान्छेको लागि चाहिँ एकदम यो जाडो छ। यहाँ चाहिँ जाडो मोल्न एकदमै गाह्रो हुन्छ भन्नुपर्छ, एकदमै जाडो हुन्छ। यो जाडोमा त -20 पुग्छ यो तपाईँको, जहाँ हामी यहाँ बस्छौँ, जहाँ अहिले हामीले भिडियो गरिरहेछौँ यो दृश्य चाहिँ -20 22 हुन्छ कहिलेकाहीँ त। हेर्नुहोस् न यहाँ पुरै आइसै आइस हुन्छ, बाटैभरि आइस। तपाईँको यो बाटोमा हिँड्ने बाटो हुँदैन, पुरा आइसै आइसले पुरै त्यस्तो हुन्छ साथीहरू। त्यही भएर को हाँसिदिएर आएको फेरि उता नचिनेको मान्छेलाई आऊ जाम। ल हेर्नुहोस् यहाँ चाहिँ हाम्रो एउटा बाटो चाहिँ यता जान्छ, एउटा बाटो चाहिँ यता जान्छ। हामी नगइकन यो बाटो जाऊँ है त। यहाँ गाडी आएको भएर अलिकति समस्या पऱ्यो है साथीहरू यहाँ। ल यस्तो छ ठाउँ हेर्नुहोस्। तर अब रोमानिया आउँदै हुनुहुन्छ भने राम्रो छ। अब अहिले समर लाग्यो, समर लागिरहेको छ तपाईँले देख्नु, यहाँको मौसमले पनि बताइरहेको छ समर लाग्यो होइन।
होइन यस्तो हो, हिजो त्यो चाहिँ के अरे मैसँग काम गर्ने केटी हो।
तर हिँड्दा हिँड्दा सास बढ्यो यार, हट बुढो भयो नि त यार, अब यार कहाँ हुन्छ। यस्तै छ हेर्नुहोस् यो रोमानियाको पहेँला ब्रासो है। फेरि माथि ब्रासो तल देशीमा छ, अलिकति लेक चढ्यो भने चाहिँ पहेँला ब्रासो भन्छ है फेरि यहाँ, त्यसरी बुझ्नुहोस् है तपाईँले। ल सल्लाह। ल त्यो केटी छ र त्यहाँ अहिले छ र गइसक्यो भागी, यहाँ गाह्रो छ है।
होइन।
ल म तपाईँलाई फेरि पनि अर्को उसमा देखाउनेछु, अहिलेको लागि अहिले काटेँ है त। त्यही हो कुराकानी साथीहरू। अब तपाईँलाई रोमानिया आउनु चाहना छ, इच्छुक हुनुहुन्छ, आउनुहोस्। कम्पनी राम्रो पऱ्यो भने लाइफ छ यहाँ, कम्पनी राम्रो परेन, तपाईँको साउ साउनीहरू राम्रो परेन भने चाहिँ अलिकति गाह्रै छ है रोमानिया। तपाईँले त्यसरी बुझेर आउनुहोस् है।
अब यस्तै छ, राम्रो छ युरोपको एउटा चाहिँ मेन गेट भन्छ रोमानियाले चाहिँ। आइसकेपछि यहाँबाट चाहिँ मान्छेहरू विभिन्न देशहरूमा गइराख्नु भएको छ। त्यो अब उहाँहरूको इच्छाको कुरा हो। अब त्यसको उहाँहरूको इच्छाको कुरालाई चाहिँ हामीले भन्न मिल्दैन, के कारणले जानुभयो, के कस्तो भयो, त्यो आफ्नो ठाउँमा छ। तर रोमानियामा चाहिँ राम्रो छ। अब राम्रो सबै राम्रो, सबैलाई राम्रो छ भन्न मिल्दैन। कोही कोही तपाईँको साथीहरूले चाहिँ राम्रै छ भन्नुपर्छ। हेर्नुहोस् यहाँको दृश्य हेर्नुहोस् कति दामी छ हेर्नु त। यस्तो हरियालीमा घुम्न पाउँदा कति रमाइलो, कति मन खुसी हुन्छ ल भन्नु त। मैले राजमगरलाई चाहिँ, राजमगर मेरो टिकटक पनि छ। मैले यो युट्युब प्रायः जसो टिकटकको साइडमा मैले युट्युबको लोगो राखेको छु। अब मेरो टिकटकमा जति पनि साथीहरूले हेर्नुहुन्छ होइन, उहाँ साथीहरूले यदि राजमगरसँग जोडिन चाहनुहुन्छ होइन, राजमगरले चाहिँ डेली भ्लग भनेर डेली भ्लग मैले हाल्दैन, प्रायः जसो अब हप्ता 10 दिनमा एउटा भिडियो आउँछ। त्यो भिडियोलाई माया गरिदिनुहुन्छ, त्यसको लागि म एकदमै आभारी छु, मनैदेखि आभार, एकदमै आभारी छु। तपाईँहरूले एकदम मलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु भएको छ, त्यसको लागि एकदमै खुसी छु। र यस्तै छ। अब रोमानिया तपाईँ आउनुभयो भने स्पेसली सल्लाह सुझाव भन्ने कुरा त अब आफ्नो ठाउँमा छँदैछ। अब तपाईँले पर्सनली मलाई चाहिँ अब मसँग कुरा गर्न चाहनुहुन्छ भने टिकटकमा जानुहोस्, टिकटकलाई फलो गर्नुहोस्। मैले टिकटकमा चाहिँ राजमगर छ, त्यसलाई चाहिँ सर्च गर्नुभयो भने आउँछ।
अनि माइती मान्छे बालै फरन भयो।
त्यसमा तपाईँले चाहिँ आफ्नो मनको कुराहरू सोध्न चाहन सक्नुहुन्छ। नेपालदेखि आउँदै हुनुहुन्छ कुनै साथीहरू, के भन्दा म आएको पनि 3 वर्ष समथिङ हुन थाल्यो, राम्रै छ, यस्तै छ।
नमस्ते हजुर नमस्ते।
अब आएको पहिलाको कम्पनी अब चेन्ज गरियो, अब अहिले चाहिँ दोस्रो कम्पनी हो। अब दोस्रो कम्पनी ठिकै छ भन्नुपर्छ, चित्त बुझिरहेको छ।
बोल्नुहुन्न त
अब कमाइ धेरै धेरै पनि छैन, अब त्यति थोरै पनि छैन भन्न मिल्दैन, अब मिडियम भनेको हामी न्युट्रलमा छौँ अहिले, न राम्रो न त्यति राम्रो न त्यति नराम्रो भन्न मिल्दैन, ठिकै छ, मिडियम छ। आखिरमा धेरै नै अब पैसा कमाएर पैसाको पछि भाग्नु पनि राम्रो होइन। आफ्नो शरीर, आफ्नो हेल्थ, आफ्नो सबै कुराहरू, फिटनेस, आफ्नो टाइम टेबल सबै हेर्दाखेरि ठिकै पनि जस्तो लाग्छ। ल त्यस्तै छ साथीहरू, यो मेरो भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। र जो कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँ साथीले चाहिँ मलाई सब्सक्राइब गरिदिनुहोस् है। एउटा साथी मलाई चाहिँ साथी बनाउनु भयो भने चाहिँ मैले केही कुराहरू हजुरसँग सेयर गर्न पाऊँ भन्ने मेरो उद्देश्य हो। त्यही हो, अब धेरै कुराहरू मैले अब अहिले पनि भनिराख्न मिल्दैन। एउटै भिडियोमा धेरै लङ हुन्छ क्या, त्यो भिडियो एकदम लङ हुन्छ क्या, तपाईँ 2-3 घन्टाकै लङ भिडियो हुन्छ। अनि त्यो भिडियोमा त्यति सबै कुराहरू भनेर पनि हुँदैन कि, त्यसको लागि छुट्टै छुट्टै भिडियोहरूमा भिडियो क्लिप आइराखेको हुन्छ रोमानियाको विषयमा। तपाईँले त्यति बेला मेरो भिडियो हेरेर चाहिँ मजाले।
खै भेनाजीले त बोल्नु हुँदैन।
यस्तै छ ल साथीहरू, यस्तै छ जिन्दगी, यस्तै हो। अब हाम्रो भाइ पछाडि व्यस्त हुनुहुन्छ। हेर्नु जङ्गल, महाजङ्गल भन्नुपर्छ यसलाई, जङ्गल होइन कि महाजङ्गल हो है साथीहरू, महाजङ्गल पुरै। यहाँ उस्तै पऱ्यो तपाईँको अहिले 8:30 भयो होला है, तपाईँको 10 बजे पछाडि त यो बाटो त पुरा भालु हिँड्छ, भालु राति राति। यस्तै पऱ्यो यहाँ हामीलाई हिँड्ने अलाउडै हुँदैन, डेन्जर हुन्छ, डेन्जर। यहाँ उस्तै पऱ्यो हाम्रो मोबाइलमा साइरन बज्छ, ल ल ल भालु आएको छ है बाटोमा, भालु आएको छ भनेर चाहिँ साइरन बजाएको हुन्छ। अनि त्यो साइरनलाई चाहिँ हामीले फलो गर्नु पर्छ, त्यहाँ लेखेको हुन्छ, त्यहाँबाट भालुलाई खाना नदिनु, त्योसँग सँगै बसेर फोटो खिच्ने प्रयास नगर्नु भनेर भनेको हुन्छ। त्यो एउटा एडभाइस हो है साथीहरू, त्यही भन्न चाहन्छु। ल यस्तै छ दुःख सुख। आज जोडिनु भयो, मेरो भिडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबै मेरो साथीभाइहरूलाई भन्न चाहन्छु। आगामी मेरो भिडियोहरू प्रायः जसो आइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला। केही कुरा जिज्ञासा छ कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। युट्युबको मैले भिडियो हाल्छु त्यसमा कमेन्ट बक्समा लेख्न पक्का सक्नुहुन्छ साथीहरू। यस्तै छ साथीहरू। यहाँ हेर्नु त मौसम कस्तो राम्रो छ यहाँको मौसम। यहाँ 8:30 9 बज्न कति भयो, 9 बज्न थाल्यो है भाइ।
हो 9 बजी 15 मिनट।
यो हाम्रोबाट ल्याएको हो कि अहिले है, हाम्रो बुढाले लिएर दिएछ। यो बक्सबाट मैले थाहा पाइसकेँ। यो ल साथीहरू यस्तै छ। ल यहाँको मौसम हेर्नुहोस् कति दामी छ, ताल छ मौसम। यहाँ मेसिन लगाएछ है मजाले। ल साथीहरू तपाईँ हेर्नुहोस् यस्तो लोकेसन छ, तपाईँ देख्न सक्नुहुन्छ, लोकेसन राम्रो छ यो। यहाँ कहिलेकाहीँ साँझमा आएर यसरी घुम्न पाउँदाखेरि कति रमाइलो लाग्छ होला नि त, दामी लाग्छ साथीहरू, खुसी लाग्छ।
माया गरिदिनु होला, राजा मगरको भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियो हेरिसकेपछि, मैले यो भिडियो अपलोड गरिसकेपछि मेरो साथीहरू कति बढ्नुभयो भनेर चाहिँ म त्यति बेला हेर्छु है त। युट्युबमा माया गरिदिनु होला। अब यस्तै हो, अब हामी नेपाली परदेशी जिन्दगी लाइफ यस्तै छ। अब सम्पन्नशील भएको भएदेखि हामी नेपालदेखि यसरी आउने थिएनौँ परदेशी ठाउँमा होइन, अन्जान ठाउँमा, अन्जान देश, अन्जान माहौल। त्यही भएर माया गरिदिनु भएको छ, मेरो भिडियोलाई चाहिँ माया गरिदिनु भएको छ। र साथीहरू अब नयाँ नयाँ साथी हुनुहुन्छ भने युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, म त्यही आशा गरेको छु। जोसँग मेरो भिडियो जान्छ उहाँले प्लिज सब्सक्राइबर गरिदिनु होला अनि बेल आइकनलाई दबाइदिनु होला, जो कि मेरो भिडियोहरू अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा आओस् के, टक्क लाएर आओस्। र राजमगरले के ब्लग के विशेष के कारणले बनाएको भनेर भन्नु होला। विशेष मैले बनाएको कारण चाहिँ अलिकति यहाँ मिक्सेड छ, अब रोमानियाको विषयमा पनि छ र अलिकति यहाँको लोकेसन भ्युजको विषयमा पनि छ, त्यसरी बुझ्नुहोस् है। मैले के विभिन्न जङ्गलहरू लोकेसन सिनहरू पनि देखाइरहेको छु। सो तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। ऊ त्यहाँ तपाईँको केबल कार चढेर सट्ट माथि जाने हो। तपाईँको जाडो मौसममा चाहिँ गयो भने माथि हिउँ खेल्न बहुत मजा आउँछ। अब मौका संजोग आएछ भने कुनै दिन जाउँला होइन, आउनुहोस्, राम्रो छ, welcome Romania. राजा मगरलाई सम्झिनुहोस् रोमानिया आइसकेपछि। राज मगरले गर्न सक्ने हेल्प, गर्न सक्ने सहयोग मबाट हुन्छ। यस्तै हो साथीहरू। ल अब चाहिँ म बिदा हुन्छु। तपाईँलाई धेरै लोकेसनहरू देखाइसकेँ, अब नेक्स्ट भिडियोको प्रतीक्षा गर्नुहोला। राजमगरले के विशेषताले ल्याउँछ भिडियो भन्नु होला। अब त्यो विशेषको म थम्बनेलमा हालिदिनै हाल्छु। यो पनि मैले थम्बनेल कस्तो टाइपको बनाउनु भन्ने हुनुहुन्छ कि यसमा पनि अब कस्तो हुन्छ भन्दा अब एक हिसाबले मैले रोमानिया आउने साथीहरूको लागि पनि अलिकति मैले केही सल्लाह सुझाव दिएको छु होइन। अनि रोमानियामा कस्तो छ अलिकति बेलुकी पख चाहिँ शरीरलाई फिटनेसलाई कसरी राख्नुपर्छ भन्ने त्यस विषयमा पनि छ होइन साथीहरू। त्यही भएर अब राजमगरलाई कति वर्ष भयो मलाई तपाईँले यसो एभरेज गर्नु, मेरो अनुहार हेरेर कतिको म समथिङ कति एजको हुँ होला भनेर तपाईँले यही भिडियोमा भनिदिनुहोस् है, कमेन्ट गरेर भनिदिनुहोस् म कति वर्षको भयो होला है अहिलेको उसमा। मैले किन भन्दा बेलुकीमा प्रायः जसो मान्छेले एउटा समय आफूलाई मिल्छ भने सकेसम्म आफूले टक्कै मौसमको आनन्द लिएसँगै आफूलाई फिटनेसलाई चाहिँ अलिकति रनिङ गरेर हुन्छ कि कसरी हुन्छ, अलिकति बेलुकीमा टहलेर हुन्छ कि कसरी चाहिँ आफूले चाहिँ अलिकति शरीरलाई चाहिँ हिँड्ने प्रयास गराउनु, हिँडाउने प्रयास गर्नुहोस् है। त्यसरी भयो भने चाहिँ तपाईँको शरीरले एकदमै अब हुन त एकचोटि मान्छे मरेर जाने चोला हो, तर पनि बाँच्नु जाने आफ्नो शरीरलाई चाहिँ बी केयरफुल एकदम ख्याल गर्नुपर्छ सबैले होइन। र ल त्यही हो साथीहरू, अब म तपाईँहरूलाई यो भिडियो र मेरो युट्युबमा कति पनि गएको होला तपाईँले देख्नु पनि भएको छ होइन। यस्तै छ, तालको ठाउँमा छु, साइडमा छु। यहाँ माछा मार्ने सिस्टम त छैन, अब आयो भने बल्छी खान मिल्छ होला, थाहा छैन त्यो विषयमा। यो चाहिँ आउरेलिस होटल हो, रोयल होटल, रोयल होटल के भन्छ यहाँ थाहा छैन त्यो विषयमा। म त खालि हाम्रो होटल त अलिकति पर खानु आउने होटल पर छ। तपाईँ रोमानियामा कोही साथीहरू हुनुहुन्छ, नेपाली साथीहरू हुनुहुन्छ भने आउनुहोस्, महिना वर्ष आउनुभयो भने राजमगरलाई सम्झिनुहोस्। मोस्ट welcome, most help. मैले गर्ने मबाट हुने हेल्प चाहिँ हजुरलाई म गर्ने नै छु। अब होटलमा कुन होटलमा बस्ने, कुन होटलमा कति प्राइस छ, के छ, कस्तो छ, सस्तो मस्तो के छ, हामी नेपालीले सकेसम्म चाहिँ अब राम्रो होटलमा जाऊँ, मिठो खाऊँ, सस्तोमा बसौँ भन्ने हुन्छ। त्यसको लागि चाहिँ राजमगरलाई सम्झिनुहोस्, हरदम welcome छ। ल म ड्युटी आवर्समा पनि तपाईँलाई म हेल्प गर्नुको लागि एकदमै सक्षम हुन्छु है कि, किन भन्दा म सक्षम हुन्छु, किन भन्दा साथीभाइ मेरो एउटा चाहिँ साथीहरूलाई चाहिँ आएर मबाट केही सानो सहयोग हुन्छ भने पनि मैले पुगेसम्म चाहिँ सहयोग गर्ने नै छु। ल मेरो भिडियो धेरै लामो भयो होला। जतिले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि एकदमै उहाँको दिन शुभ रहोस् होइन, सबै कुरा सोचेको कामना पुरा होस् होइन। अब यस्तै त हो रोमानियाको विषयमा भन्नुपर्दाखेरि। अब रोमानियाको धेरै विषयमा भन्नुपर्छ भने मैले भिडियोहरू बिच बिचमा हालि पनि रहेको हुन्छु। मेरो भिडियोहरू पनि तपाईँले सबै भिडियोहरूलाई प्रोफाइल गरिदिनु होला, युट्युबको भिडियोहरूलाई प्रोफाइल गरिदिनु भयो भने सबै जानकारीहरू त्यस विषयमा पाउनुहुनेछ। ल अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। यही माहौलसँगै म बिदा भएँ होइन। राजमगरलाई माया गरिदिनुहोस्, लभ you. मेरो सब्सक्राइबरलाई लभ you छ, एकदम माया गर्छु होइन, एकदम माया गरिदिनु। ल बाई। सरी साथीहरू, यो मेरो माइक बिग्रेर चाहिँ चार्ज सकिएर चाहिँ यस्तो भइरहेछ होइन। अब मेरो भोइस क्लियर आएको छैन होला सायद होइन। त्यो भोइसलाई चाहिँ इयरफोन लगाएर मजाले सुनिदिनु होला होइन, यही भन्न चाहन्छु। आज चाहिँ चार्ज गर्न धेरै दिन भयो, हप्ता 10 दिन भयो मैले चार्ज नगरेको यसलाई।
चार्ज चाहिँ सकिएछ क्या, हेर्नु त।
कहाँ?
बत्ती बल्छ,
कहाँ जाने?
बत्ती बल्छ हराउँछ है। तपाईँ देख्न सक्नुहुन्छ यो माइकको चार्ज सकियो, हेर्नुहोस् त। निलो, यो निलो हरियो बत्ती बलिराख्नु पऱ्यो क्या, त्यसले गर्दा। ल साथीहरू, अब यतिन्जेलसम्म तपाईँले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि एकदम म मनैदेखि एकदम ऋणी छु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब राजमगरले कहाँ काम गर्छ भन्दाखेरि सर्लक्क यो सेतो हल देख्नु, घर देख्नु भएको नि, हो त्यसको यो साइडको होटल चाहिँ राजमगरले काम गर्ने होटल हो। त्यसरी बुझ्नुहोस् है साथीहरू। ल फेरि पनि हेर्नुहोस् है अलिकति त्यहाँ तपाईँले जुम गरेर हेरौँ भने हो यो चाहिँ मैले काम गर्ने होटल हो साथीहरू। ल यतिन्जेलसम्म आएर मेरो भिडियोमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मिठो माया माया। यसै गरी राजमगरको भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। राजमगरको स्पेसली भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला है साथीहरू। हजुरहरूको माया, हजुरहरूको सपोर्ट नै मेरो जिन्दगी एउटा चाहिँ उद्देश्य हुनेछ होइन साथीहरू। जो सबै कुरा मैले भिडियोमा भनिसकेँ, अब धेरै मैले यो माइक बिग्रिएको कारणले चाहिँ मैले तपाईँलाई यो भिडियो रिपिट गरेको हो होइन, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी छु। ल मेरो भिडियोलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। के कस्तो कमेन्ट आउँछ त्यसको प्रतिक्रिया म दिन एकदमै आतुर छु होइन। ल
मै
ल बाई।